लुगा लु सुनाउनुहोस् न, लाउने लुगा।
लाउने लुगाको कुरा गरिहाल्यो। अब तपाईँहरूले अहिले त्यो तपाईँहरूले नै त्यो पत्याउनु गाह्रो छ त्यो कुरो। अब सालमा एउटा एउटा लुगा फेर्थ्यौँ,
त्यो पनि निकै जो गर्नुपर्ने, अब
सुत्दा त्यही, उठ्दा त्यही, हिँड्दा त्यही।
बजार जाँदा त्यही।
हजुर, एउटा 2 इन्चीको धोती लगाएको छ, आफ्नो ढुकुर मात्रै छोप्ने, अब अरू त कुरै छैन। अनि त्यस्तै अब बाबुहरूले नि एक सालमा सालभरिलाई एउटा जुरा सुरुवाल ल्याउँथ्यो। अब त्यो कथा भन्दा मान्छेले पत्याउँदैन, अहिले पत्याउँदैन, पढाएकै पत्याउँदैन। अनि कतै अब आफ्नो सर सम्झिने गाउँतिर जानु पऱ्यो भने फ्यासै लाएर गयो, फ्यासै गरी बिदा भएर अलिक तलतिर आएर खासको फुकाएर कानमा बेरिहाल्यो, तपाईँको बेरिहाल्यो, फाट्दिन्छ भनेर सालभरि पिराउनु परेछ, उपाय छैन। रुपियाँ पैसा भन्ने अब कन्चो छैन।
कन्चो छैन।
अब दसैँमा ससुराली खान जाँदाखेरि एउटा लाल पैसा दिन्थ्यो टिका लगाएर, त्यो पैसा पटुमा गाँठा पारेपछि त्यो पैसा कहीँ चलाउने ठाउँ छैन। अहिले साल पनि त्यहीँ छ, आगो पनि त्यहीँ छ, कहीँ दोकान सोकान केही छैन। निकाल्यो, यसो हेऱ्यो, फेरि गाँठा पारेर राखिहाल्यो।
यो अहिले हाम्रो यो नेदरल्यान्डको नानीहरू जस्तो भएछ, पैसा काम लाग्दैन नानीहरूलाई अहिले।
अनि जमाना त्यस्तो।
अब फुपाजु तपाईँको चाहिँ जीवन अब भुरमा तपाईँको चाहिँ अब घर गृहस्थी कसरी सुरु भयो त?
हजुर, सुरु त म त अब परिवारमा बस्दा त म एउटा दादागिरी नै थियो, सुखैमा बाँचेको।
तपाईँ जेठो?
कान्छो हो, कान्छो भाइ, कान्छो भाइ, हामी 6 भाइमा कान्छो म।
ए कान्छो।
अनि अब सुख शान्ति नै खाएको। अब दाजुहरूले सबै दाजुहरूको काख पल्टामा अहिले पोहोर परालाई कति वर्ष भयो बढिया मरेको मेरो माइली भाउजू। अनि माइली भाउजूले हामीलाई सुखै पालेको, सुखै पालेको, सुखै पालेको, जतै जाँदा पनि अब खुसी, त्यही नै कहिले कहिले गोठाला गरियो यताउता गर्दै। जब मेरो खुट्टामा उभियो त्यहाँनिर दुःख आयो त, दुःख त।
ल तपाईँको खुट्टा चाहिँ कसरी उभियो त तपाईँको घर चाहिँ?
हजुर, त्यहाँबाट अब बिहा गरेको नि मलाई अलिक त्यो यति यो सालमा भन्ने याद छैन।
त्यो चाहिँ बिहा गर्दा फुपू चाहिँ कहाँबाट ल्याउनु भयो?
फुपू इन्डियाबाट लगेको, हार्नु हुँदैन। यहाँ मान्छे चाहिँ यहीँ नेपालको रहेछ, यो भोजपुरको।
ए भोजपुरको
उनीहरू गएर इन्डियामा गरगन्नामा गएर बसेको रहेछ। त्यो मेरो ससुराली हजुर चिया बगानमा,
गरगन्डामा? ए चिया बगानमा।
त्यहाँबाट बिहा गरेर लगेको। बिहा पनि के एउटा बुढी बोजू रहेछ, अनि आमा बाबु लारो मरिगएछ, दुई बहिनी छोरी रहेछ। एउटा चाहिँ त्यतै उता त्यहीँ बगानको लगिहालेको थियो ठुलो चाहिँ, सानो चाहिँ अनि उसको माइला बडाउ चाहिँ लिएर गएर भटानमै हाम्रै घरमा लगेर सबै कर्म सर्म सबै उहीँ भटानमै लगेर गरेको। सानो थियो नि, त्यही 10 वर्षको थियो होला मेरो जहान लाँदाखेरि।
तपाईँले लाँदा है?
अब म त लक्कर जुवान, हामी लगेर बिहा गऱ्यौँ। त्यस्तै उस्तै गर्दै बस्दै जाँदाखेरि अब त्यतिकै नै 2-4 वर्ष घलेकै हो, प्योर घले हो लगेर।
घलेकै छोरी हो त?
अनि त्यस्तै गर्दै बस्दै जाँदाखेरि अनि अब त्यहाँबाट मलाई अब छुट्टिने सुरु भयो अब ठुलो घरबाट, मूल घरबाट
अब बिहा गरेपछि
लिएर। अनि तोरीबारीको पहिले अब दिदी भेना तोरीबारीमा थियो, भर्खर तोरीबारीको अलिकति कथै भनेको छैन, पहिले तोरीबारी कथा भन्नु पऱ्यो। त्यही 11 सालमा मेरै माइलामा, थपक्कै माइलामा त्यो हाम्रो खोलाघारी खेतदेखि माथिल्लो त्यो खोला छ नि एउटा गैरी खरे भन्छ नि हजुर, त्यसको बारे चाहिँ ठुलो खेत थियो त्यहाँ।
ए तोरीबारीमा? तोरीबारी ए
होइन तोरीबारी होइन, भुरमै त्यो खरे पारी ठुलो गाउँ थियो त्यहाँ। गाउँ होइन, जमिन राम्रो खेत, 12 खरी खेत भन्थ्यो।
ए
उहिले उहिले कुन पुस्तामा राईहरूले बिदा गरेको थियो। त्यो खेतमा आएर बुढो मान्छे त्यहाँ बसेको थियो। 11 सालमा खातखुतै लगिदिइहाल्यो, छैन, सुकुमासी भयो बुढो, मान्छे मात्रै निक्ल्यो, माल सामान टाकटुक लग्यो।
खोलाले त्यति बेला हो त्यस्तो जस्तै त्यो सरकारले केही त्यति बेला त्यो हेर्ने ओर्ने देर्ने
त्यही 11 सालको कुरा हो। के को क्षतिप्रति भन्नुभएको तपाईँले? क्षतिप्रतिको के कुरा हुन्छ?
त्यो अर्को ठाउँ बस्ने ठाउँ दिँदैन, जग्गा सग्गा त्यस्तो केही थिएन।
क्षति खुसी अब त्यो खाने त जग्गा त अब जहाँ बस्दा नि उही जाने नि,
जहाँ घर छ भने अर्को फाँडेर बसे भइगयो।
बस्यो भइगयो। त्यहाँबाट हो त्यही हाम्रो माइलामा चाहिँ गएर तोरीबारी खुलाएको पर अहिलेको तोरीबारी चाहिँ पहिले बुढो मान्छे गएको चाहिँ त्यहाँ तोरीबारी खोलाको चाहिँ बुढो मान्छे।
ए तपाईँको मामा।
हजुर, काला जङ्गलमा गएर एउटा गोठखरको चाहिँ थियो, त्यहीँ नै बसेको।
बसेको।
त्यहाँबाट माथि ढोलपानी पनि टाकटुक झऱ्यो, त्यहाँबाट आउँदा माउ गाउँबाट त्यतै झर्नु थाल्यो। सबै ठुलो तोरीबारी भएको चाहिँ त्यसरी हो त्यो सबै गाउँ चाहिँ त्यसरी बसेको। उहिले खुसी थियो नि त। अनि त्यहाँदेखि मेरो दुःख अनि तोरीबारी गइयो, त्यहाँबाट अनि यो जन्मियो। त्यति बेलासम्म नि सुख सुखै थियो। त्यहाँबाट माइलो भयो, दुईवटा भइगयो।
माइलो भयो।
त्यहाँबाट ठुलो छोरी जन्मियो, त्यहाँबाट तिनवटा भयो। अब बस्नु भयो हेर है जङ्गल। अब त्यहाँ त आफ्नै खुट्टामा उभिने भए त साह्रो पऱ्यो नि त, खेती गर्नु पऱ्यो, बस्तु हेर्नु पऱ्यो, खेतीपाती गर्ने आफै, बस्तु हेर्ने आफै। त्यहाँबाट त यता फेरि अर्को काम पनि थियो, डाँडा जङ्गल घुम्ने
ए जङ्गलमा सिकारी।
सिकारी, त्यता पनि एउटा यता अब छोराछोरीलाई पालन पोषण गर्नुपर्ने।
सिकारी।
त्यसो गर्दै ल्याउँदा ल्याउँदा त्यहाँबाट झन् झन् बाक्लो भयो छोराछोरी। अब हो ठ्याक्कै अब 10 जना भयोसम्म।
10जना।
हजुर, 8 भाइ छोरा 2 भाइ छोरी, अहिलेसम्म सबै छ। अहिले मेरो घरमा म छुट्टिएपछि मृत्यु भएको भनेको बुढी मान्छे मात्रै हो।
हाम्रो फुपू चाहिँ कहिले बित्नु नेपालमा क्यामेरा?
नेपालमा अहिले 14-15 वर्ष भयो होला, यता आउनुभन्दा 3 वर्ष अगाडि
ए भर्खरै पो।
भर्खरै नेपालमा हर्ताकर्ता थियो। अब त्यो 10 वर्षको लागि त्यो मान्छे चाहिँ गतिलो थियो नि पहिले नि, सानोमा नि मोटो डबल जीको भनौँ न। लगेर अन्त तोरीबारी गएर त्यसै बस्नु रहँदै बस्दै रहँदै त्यहाँ त उयो अर्काको सुसारे जस्तै भयो तोरीबारी गएर पनि।
जग्गा जमिन आफ्नो त थियो कि थिएन त्यहाँ?
थिएन थिएन, तोरीबारीमा फड्के गएको, फड्के एकदम त्यसै दिदी बिना यसो कान्ला कुन्ली चार्नु गएको भनौँ न।
ए अर्काको त्यसै अब।
त्यसो गर्दा गर्दै अनि हाम्रो साइला बडाको छोरा माइलाले मलाई जाल घुमायो, ल भाइ योसँग आएर बस। उसको दुईवटा बुढी थियो, एउटा बुढी पहिलो गयो, कान्छी बुढी चाहिँ ल यही घरमा आएर बस भने ठ्याक्कै गएर त्यहीँ बसेँ।
ए
अब घर पाउँदा म पनि खुसी नै भयो नि त। अब भुइँ घर दुःख सुख बसेको एउटा सानो तुलसी घर पाइहाल्यो। अनि त्यहाँ रहँदै बस्दै गएको। अन्त उसको त म त गोठालै भयो नि त यहाँ। अब त छोराछोरी नै पुरो बढ्दै गयो। अनि बगान लाउने मै, वस्तु हेर्ने मै, अब जङ्गल डुल्ने मै, उसले मासु खान मन लाग्यो जा सिकार खेल्न भाइ भन्ने। अनि उसकै मात्रै उपलब्ध भयो, मेरो त सबै खती हुँदै आयो, केही भनिएन। अब बगान लायो सक्त फाँडेर, त्यो बगान पछि सबै उसकै भयो, मेरो जिरो भयो हो, उसकै ठाउँमा लायो।
उसकै भयो।
अब मेरो त केही त छैन,
होइन, आफ्नो नाममा गरेकै होइन त, अब कहाँबाट हुन्छ?
छैन, खै उसको पाखुरी मात्रै भयो भनौँ न। आएपछि धेरै सङ्घर्ष गर्नु पऱ्यो अब छ। अब त्यस्तै नानीहरू बाक्लो बस्तु हो, भएकै हो। अब भैँसी थियो, गाई थियो, यताउता गर्दै सबै कुरो गरेकै हो। दुःख अब जङ्गलमा भुइँमा सुतिएन कि हो, च्याउला ओछ्याएर सुतिएन कि, ओढारभित्र सुतिएन कि, कति कति सिस्नो घारीमा हिँडेर कि काँडा घारीमा आएन कि हो, कति साप घारीमा हिँडेन कि, अब सबै दुःख गर्दै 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 आयो। जब अलिक छोराछोरी नै बढ्यो, यो अब थेमुतिर गएको त्यता चाहिँ आर्मीमा चलिगयो। अनि माइला छोरा नै यताउता गरेर अनि अब यता अर्को जुलुस चम्क्यो है। अब त्यहाँ पनि भर्खर बगानहरूबाट अलिअलि यसो आउँदा आउँदै थियो।
भनेपछि त्यति बेलासम्ममा अब दुःख कष्ट गरेर भर्खर सबैले यसो अब आफ्नो किल्ला अब चाहिँ हुने असोजियो भन्दै गरेको।
हजुर हजुर हजुर। अब चाहिँ दुना सोझियो भनौँ न, अब सोझियो है, अब गरी खाने बेला भयो भन्ने बेलामा त्यति दुःख गरेर नि अलैँची मैले थोरै लगाएको थिएन नानी। त्यो माथि माथि त्यो हिमाल माथि त्यो सुकमे घरदेखि माथि उत्तर डाँडा पल्लोपट्टि 50,000 बिरुवा लगाएको थियो।
आम्मामा, 50,000 भनेपछि त एउटा खोल्सै भयो नि त।
एउटा खोल्सा त त्यहाँ पै आएको कति कति 2-3 हजार बिरुवा फल्दैखेरि कति मैले 15-16 बोरा ल्याएको थिएँ पहिलेकै साल।
आम्मा।
त्यहाँ दोस्रो सालमा त खलबल बचिगयो नि। त्यहाँ अर्को साल नै गएर कति 12 वटा कि 13 वटा थियो, त्यो सबै गाउँलाई बाँडिराखेर आएँ म यता आउँदाखेरि।
भनेपछि फुपाजुको भर्खर दिन अब रमाइलो दिन फर्किँदै थिएछ।
फर्किँदै थियो भर्खर।
अब प्राय हाम्रो तराईवासीहरूको त्यस्तै नै थियो। धेरै मान्छे तपाईँको यो 1980देखि 1990सम्म मान्छेले धेरै विकास भएको थियो नि त, धेरै विकास गरेर धेरै लगानी भएको थियो, धेरै पढ्ने लेख्ने पनि त्यति बेलै पढ्यो गरेको थियो।
हजुर हजुर,
अनि गाउँमा अब रोडहरू पुग्यो, विभिन्न प्रोजेक्टहरू आयो, सबैको दुना सोझिँदै थियो भनौँ न, दुना सोझिँदै थियो।
भर्खर भर्खर अब
अब जसको आफ्नो अलिअलि जग्गा सग्गा थियो उनीहरूको दुना सोझिँदै थियो। भुरगाउँ त धेरै राम्रो भएर आएको थियो नि त, अब झिलिमिली नै भएको थियो।
एकदम अब टाउन पलाएकै भएको हो। अब सबै राम्रो भएर आएको हो। जे भए जग्गा जमिन थोरै भए पनि राम्रो ठाउँ हो। गरेर खाने बेलामा अब त्यसले सबै नै अब डुप्लिकेट बनाइहाल्यो, डुप्लिकेटै भनौँ न। अब भोटानमा जरै फुल्यो, अब चार पुस्तेहरूलाई सजिलै उख्लेर खेदिहाल्यो।
डुप्लिकेट बनायो।
हिजो अस्ति जानेहरू अहिले सब भोटानमै छ। अब बोक्यूहरू 3 सालमा गएको हो यहीँ नेपालबाटै।
भुटानमा छ, नेपालबाट।
जिरे बाबु त 11 सालमा त्यो खोलामा रुखहरू ढालेको आरा काट्नु गएको हो। जिरे बाबु यतै नेपालकै हो।
फुपूहरू उहिले देखेको त्यहाँको
हामी चाहिँ एक्सिडेन्ट भयो अब
तामा पत्रे पत्रे बनाउँदोहरू उडी बतास भयो।
उनीहरू उनीहरूलाई हाम्रो वैदाङ्गी बुढोहरू पछाडि गएको हो।
बैदङ बुढोहरूको त अब मलाई नै थाहा छ भनौँ न, अब उनीहरू।
ए तपाईँहरूलाई थाहा छ त्यो। अब यो माथि सुकिमीहरू पछाडि गएको, तर सुकिमी त अब बिचरा यतै आयो, त्यही अमेरिका छ होला अहिले छोराहरू। अनि यो त्यो सुब्बा जेठाहरू पछाडि गएको, त्यो आराकानी गएको हो।
भनेपछि अनि फुपाजुको त्यो हाम्रो बाउहरूसँग चाहिँ कति बेला भेट भयो?
त कति सालमा पनि अब हामी चाहिँ पहिले नै भेट भएको हुन्छ, 12, 13, 14 सालमै होला हौ गएको थियो होला। यता कहाँ सर्बाङतिर कहाँ गएको हो नानीहरू पहिले।
सर्बङमा त्यो पेट्रोल पम्प थियो नि, त्यहाँ थियो अरे पहिला हाम्रो घर भने जस्तो।
हजुर। ए तपाईँका बुवा, म, मेरो माल दाजु, उनीहरू चाहिँ ठुल्ठुलो सिकारी, म चाहिँ भर्खर भर्खर सिकारु। गयौँ तल पैठा दोकान, तल गएर बास बस्यौँ। एउटा त्यहाँ सोमी बास भन्ने थियो। तपाईँको बुवा, हाम्रो माल दाजु अनि गएर त्यो लामीहालमा टुङ बाँधेर आयौँ। हामी पनि गयौँ दिउँसो टुङ बाँधेर आयौँ। उनीहरू बेलुका गयो उनीहरू दुई भाइ त्यो लामीहालमा गएर बसेछ हो। हामी चाहिँ पर त्यो सोमीको रुखमै बस्यौँ बास। त्यहाँ टुङ भुइँमा बस्ने त कुरै थिएन, रुखमै बस्नुपर्ने।
रुखमै बस्नुपर्ने।
गएर त्यो 10-11 बजीतिर टङ्गै बन्दुक पड्कायो। अब ल बुढोले माऱ्यो, जरायो माऱ्यो। अब त्यहाँ जरायो आउँथ्यो त्यो हाल्नु पानी खानु, जरायो माऱ्यो ल्यायो भोलि चाहिँ यहाँ नै जिस्मिसे जानुपर्छ भनेर गएको। अनि हामी बिहानै गयौँ, हामी मुढे जेठा म गरेर दुई भाइ तिन भाइ गएको। बुढो झरेर नि खतरा मसरा के भनेको भने बुढो मान्छे खरर झरिगयो। अनि माइला बुढो त आउनु ढिलो ढिलो हो बिस्तारै झरेर माइला बुढोले हिर्काएर हिर्काउनु चाहिँ बाघ ठुलो बाघले हिर्काएको छ। र माथिल्लोपट्टि गएर त्यहीँ माथितिर मरेछ नि। अनि बुढो त चोचो चोचो गर्दै घुम्दै थियो, हामी त त्यो हालमै थियो। गएर ए बाघमाथि चढेछ घोडा बुढो त हो, मरेको बाघमाथि जस्तै यसरी उफ्रो घ्वाक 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 कराउँछ। हामी त भागेर मुर्छा परेर कहाँ कहाँ कुरै कुरै जग्गामा बुढो उफ्रेको उफ्रेको रहेछ बाघमाथि घ्वाक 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 पारेको पारेकै। अनि भरे बाघले खायो बाबाङलाई त बाघले खायो बाघले खायो घ्वाक घ्वाक गरिरहेको थियो, बाघले खायो भनेको के गर्छ बाबा बाबाङ चाहिँ बाघमाथि उफ्रिरहेको छ, के खान्छ बाघले। भरे भयो साथी हो बाघ त यहीँ मरेको रहेछ, म उफ्रेको त बाघ त कराएको त भन्छ। गएको सातो पुतला कहाँ गएको हो। अनि ल्याएर गाउँ डुलायो भने
त्यति बेला त सरकारले पक्रिने पनि थिएन होला नि बाघमा।
थिएन थिएन तब त गाउँ डुलाएर कसैले 4 आना 8 आना पैसा दिन्थ्यो, 1 माना 2 माना चामल।
छाला साला काटेर उहीँ जङ्गलमा फ्याँक्यो ल्याएको थियो।
होइन ल्याएको थियो, खाला त ल्याएको थियो, के गरेको नि बेच्यो के गर्यो त्यो गाउँ डुलाउने के र कहाँ फ्याँक्थ्यो र। त्यसरी स्याउला खाँद्यो, सिलाइ गरेर ठिक्कै बाघ बनायो, लगेर दैलोमा लगेर उभिइदियो। अनि के दिन्छ 4 आना 8 आना पैसा, 1 माना 2 माना चामल।
ए
त्यो त बाघ बनाएर अब त्यो त स्याउला खाँद्यो, सिलायो, ठिकै पार्यो।
बाघ बनायो।
अनि यत्रो त काठको खुट्टा लगायो, अगाडि उभिइदिन्थ्यो लगेर। कतिले यता सिंह भनेर पुत्ने हेर्ने त्यो त त्यो अगाडि कहाँ त्यो रोगको कुरै थिएन अरे, जेसुकै मारोस्। यस्तै छ नानी। अब हामी अब भोरको कथा चाहिँ अब मेरो अब जीवन कहानी त त्यस्तै हो। अब जङ्गलमा सिकार खेल्ने, मासु मार्ने, हिँड्ने। अब दिनमा मैले 3 वटासम्म मृग मार्यो।
अब यता यो
एउटा यहाँ मृग धार दोकानले बाहिर भेटिरहेको छ, अर्को खोजी हिँड्ने म। अब 3टा जराएर मेरो हातैले ढुङ्गाले मारेको, अब त्यो कसले पत्याउँछ होला।
अब अन्तिममा अनि अब यता त्यो अब यता हिँड्ने बेलामा त्यति बेलाको समय, त्यति बेला कस्तो समय कस्तो थियो,
हजुर हजुर। ए हिँड्ने बेलामा त मैले 10,000 रुपियाँ रक्सी खाएर हिँडेँ, त्यति नै हो।
कसरी हिँड्नु पर्यो अब अथवा
अरे 5 माउ भैँसी थियो, लास्टमा अब भाग्नु पर्दैन भनेर सबै हलौ जुवा घर कटेर सबै बनाइसकेको थियो। अब जेठमा गोरु जोत्नुपर्छ असारदेखि त भनेर ठिकठाक पारेर गोरु सोरु तयारी गरेर पहिले गोरुहरू बेच्यो, भैँसी बेचेर भाग्नै पर्छ भनेर अब चाहिँ बस्नु पाउँदैछ भनेर निकेको। ल आज पनि आउँछ फारम भर्नु भन्छ, भोलि पनि आउँछ फारम भर्नु भन्छ, अब के गर्नु, आफू नै भान्जा मण्डल त हो त अनि अझै आउँछ भर्नुपर्छ, तपाईँहरू हिँड्दै गर्नुहोस्, 100 बजी जति सबै निस्किनु पर्ने, हामी पनि आउँछौँ पछाडि भन्यो। अब फलालाई फकाइ गऱ्यो, ल अन्त भने फारम भरियो। त्यहाँदेखि गेलेफू गयौँ फारम भर्नु। हामी वैशाखमै फारम भरेको होला हामीले, वैशाख पनि होइन चैतैमा पो होला, वैशाख भर। त्यहाँबाट फारम भरेपछि त्यहाँबाट बोलायो हामीलाई, पैसा अलिअलि भए खर्च सर्च दिनु। त्यही छिमे जोशी थियो डुम्पा चाहिँ, गयौँ पैसा सैसा थाप्यौँ। त्यसको भोटेको त्यसरी काल आउँदो रहेछ, नभए आफिस त अब 4 बजीदेखि बन्द गर्छ नि त। हामी गयौँ, पहिले उता सुरेको भयो, त्यहाँबाट उता ज्याङखुरुङको भयो, त्यहाँबाट यता गेलीफुको भयो, त्यहाँबाट हामीलाई लास्टमा पार्यो। रात पऱ्यो, रात पऱ्यो नि अलि अगाडि कुरा गरौँ। त्यो कर्मखर भन्ने घरले चाहिँ उता तक्लेको हो। 12 बजी छुट्टी भयो, त्यो मान्छे निस्क्यो, हे कर्णकुमार त्यहाँ यता आइज भने आएर के भन्छ होला भनेको, अब भोलि आउँदैछु म तक्लै, वहाँ गएर सबै जनतालाई भन्नु, भोलि सब जम्मा गर्नु भने। अनि अब के भनेको एक बात त हो, लुतुक्क पारेर हिँडेको थियो। गएर तलतिर आएको ठिकै कारबारी भेटेर त खेलेछ गोडा लिएर फेरि फर्केर पुग्यो लुतुक्कै। त्यहाँबाट बस्दै गर्दै लाँदै लाँदै 4 बजी भयो हुँदैन, 5 बजी भयो हुँदैन, हुन्छ भन्छ अब बस्नु भन्नु सक्दैन, सबै बिजुली बत्ती बल्यो, सबै झिलिमिली भयो। जब 7 बजी भयो अनि हामीलाई बोलाउनु थाल्यो भित्र। त्यहाँबाट सबैले बाँड्दा बाँड्दा धेरै को को थियो भने हामी चौहान माथि हुट्टे म अनि को को पो थियो, 7-8 घर कति थियो, हाम्रो देवी बाबु गेने बाबु सबैले पेमेन्ट गर्यो। 9:30 भएको थियो होला। अन्त
भनेको भुटानमा आफूले जति बाउबाजे 4 पुस्तासम्म कमाएको अब भोटेले दाम दियो त्यति।
दियो बिदा गऱ्यो भनौँ न, अलिअलि भान्जे भने गाडी भाडा यसो 1-2 दिन खाने पैसा दियो। त्यहाँबाट राम्रो सम्झायो, ल बुढाहरू दुःख मन नमान्नु, तपाईँहरू पुरानो मान्छे भए पनि त्यसको काला आएको छ र त्यसलाई अरूले सबै कुट्दै खेद्छ भन्थ्यो, कति फोटो खिचेर राम्रो बुद्धि गर्छ भन्थ्यो। हामीले केही गरेन, हामीले पासपोर्ट मागेको नि पास सास पर्दैन, तिम्रो घरैबाट चढाएर जानु पाउँछ अनि राम्रो कुराहरू भुटानलाई नसराप्नु, तिम्रो अलि दिन फर्केर आउँछ, त्यसले पनि फर्केर आउँछ भन्ने आशा चाहिँ देखाएको थियो। आउँछ तपाईँहरूले अब अलि दिन सरकारको कानुन मान्नुपर्छ, सरकार सधैँ चुस्त हुँदैन, सरकारले फर्काउँछ भन्थ्यो, के को फर्काउँथ्यो। त्यहाँबाट अन्त आइसकेको बिहान जस्तो त बिहान जस्तो गएछ अनि उता तक्लै। पर्सिपल्ट अब सोमबार गएको, मङ्गलबार बुधबारको दिन त तात गाडी गयो नि हो थेमुतिर। को मऱ्यो भन्दा गेलीफुको डुङ्गा माऱ्यो अरे, माऱ्यो अरे, उनीहरूको पार्टीको मान्छेले माऱ्यो अरे भने हामीले पत्याएन त। अब सोमबार दिन हामीले पैसा दिने मान्छे लग्यो। यहाँ हामीलाई राम्रो गऱ्यो त्यसले नि। त्यहाँबाट पुलिसहरूलाई भनेर बस रिजर्भ गरिदियो। अब।
पैसा बोकेर पैसा जान्छ, चोरहरूले डाकाहरूले मेचेले लुटेर लान्छ भनेर बसमा पठायो बुर्समा हामीलाई 6-7 घरलाई। त्यहाँदेखि फर्केर गयो। भोलिपल्ट त मारी त हालेछ डुङ्गामा।
उता पारिपट्टि डुङ्पा माऱ्यो भनेको त्यही डुङ्पालाई भनेपछि त्यो गेलेफू एरियामा एउटा मात्रै हो डुक्पा?
अँ त्यही हो, त्यो छिमेकी हो, त्यो ललेदीपट्टितिर त्यही एउटा मात्रै हो,
डुङ्पा डुङ्पा।
त्यही छिमेकी मात्रै थियो नि त त्यहाँ। डुङ्पा त धेरैवटा फेरियो। पहिले गेलेफूमा डुङ्पा एसटिओ भनेर आउँथ्यो, एसटिओ डुङ्पा भन्थेन, एसटिओ भन्थ्यो त्यतिखेर। त्यो गजल भन्ने गुरुङ आएको थियो यतै साम्सीबाट गएको।
भनेपछि अब तपाईँहरू 92 सालमा भुटान छोडेर
हजुर हजुर। अनि 7 वैशाख 25 गते चाहिँ हामीले भुटान छोड्यौँ। 25 गतेको अब 23 दिनको बेलुका चाहिँ भेडा काटेर पट्टले मट्टले पार्टी खुवाएर मण्डलले पैसा पाइहाल्दो रहेछ भक्कु, घरको 10,000 पाइहाल्दो रहेछ।
अब उसले त पाउँछ।
अनि के हामी चाहिँ मक्का बारे नि यसले नै खर्च गरेर खुवाएको भनेको के खुवाउँदैछ, हाम्रै पैसा खाएर भेडा काटेर पार्टी खुवाएर हाम्रो जनताले मलाई त्यो 3 बोतल रम दिएको थियो भने हामी शिविरसम्मै ल्यायौँ, हामी त्यो रम बोकेर ल्याएर शिविरमा ल्याएर खाएको।
अब भनेपछि अब क्याम्पको कुरा त अब के भन्नु र होइन।
केमा आएपछि त एकखेप चाहिँ हामी नर्कै गयो नि। अझै तपाईँहरू आउँदा कस्तो भएको नि, तपाईँहरू आउँदाखेरि केममा कस्तो हालत थियो।
तपाईँहरू सिधै पत्रीमा आउनु भएको होइन?
सिधै पत्रीमा आयौँ हामी, आएर महिना गाडी बस्यौँ बास चाहिँ 4 बजीतिर बाटो लागेको थियो होइन, माथिबाट आउँदा आउँदै त्यहाँ निकै रात गएर त्यो महिना गाडी भन्ने बास बस्यौँ। त्यहाँबाट बिहान उठेर हिँडाएको, बिचमा कहाँ ल्याएर पनि बङ्गालतिर कहाँ ल्याएर दिनभरि राख्यो हो, हिँडाउँदैन। जब सास पऱ्यो अनि हिँडाएको काँकरीभित्र आयौँ। काँकरीभित्र आएपछि यता कता जुलुस छ भनेर त्यहीँ रोकेर त्यहीँ बास बस्यौँ। त्यहाँबाट बिहान जस्तो हिँडेको ठ्याक्कै पत्री ल्याएर भारीहरू ओह्रालिसकेको थियो। फेरि होइन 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 सबै बेलडाङ्गी लानुपर्छ, बेलडाङ्गी वान बेलडाङ्गी वान भन्नु थाल्यो। हाम्रो चाहिँ साथीहरू पहिले नै आएको, धेरै आएको थियो पत्रीमा आफ्नो मान्छेहरू। त्यहाँबाट सस्ता राम्रो चाहिँ भारीहरू त भित्री लगाइहाल्यौँ हामी चाहिँ। नभए हामी पनि बेलडाङ्गी वानमा पर्ने थियो भने हामीसँगै आएको सबै बेलडाङ्गी वानमा फर्कायो। हामी चाहिँ त्यता परेर त्यहाँ बच्चेको आम्मा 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 के पनि हेरिसक्नु छैन, गु गु हरियो जुङ्गा ट्याप्पै थाक्कै थाक। अब के गर्ने, भैँसीको गोबर सरे जस्तो गु सरेर घर बनायो। यसले बाँसहरू काटेर फेरि नेपाल एक भुटान आयो दिनु भनेर त्यहाँ त्यसै गरेर बस्यौँ। अब के गर्ने, दिनै त्यो बासतिर बाटोमा गएर बस्यो। नानीहरू यसरी धारा बोकेको बोकेको दिनमा 16-17 जना मसिनो भुरा, एउटा डाँडा त सबै नानीहरूको मात्रै च्यान छ त्यहाँ त्यो पत्रीमा माथितिर रोड माथितिर।
अब त्यो त त्यति बेला त ल त्यो भयो।
हजुर।
पहिला त्यो माइधारमा बस्दाखेरि त झन् त्यहाँको कथा अर्कै छ।
त्यहाँको त कथा अर्कै अरे। हामी चाहिँ त्यहाँ चाहिँ पऱ्यौँ न। हामी पत्री पनि सारा त्यो बाटोमा चाहिँ कतै जाने भन्ने छैन, पानी भन्ने मान्छे हग्नु गएको त दुई तिनवटा टोइलेट त छ नि तल सिमसारमा, कति बाटो बाटै तर तर हगेको छ, कति अब हरियो
ए माइधारमा बस्दाखेरि त के भन्नु, माइधारमा बसेको एउटा सानो फुलको बोट यता बिरुवा यत्रो बोट छ भने त त्यहाँ त तिनजना हुन्छ हग्नु बसेको वरिपरि नि।
हजुर भरे बाई जानै बस्नु हो।
अब भुँडी दुखेर टाढो जानु सक्दैन त, त्यो बलुवामा बसेर सबै अब रगतमासी भएपछि त मान्छेलाई शरम लाग्छ त। त्यो आँखा चाहिँ छेल्दो रहेछ त्यो बुट्टाले फुलको।
मैले चाहिँ टोइलेटमा चाहिँ दिशा गरेन भने जान्थेँ माथि नै जङ्गल। हाम्रो धन्यवाद होस् हामीलाई त्यो रोगले भेटेन भनौँ न कसैलाई पनि।
होइन, अब धेरै लामो समय त्यहाँ अब क्याम्पमा बस्यौँ। अब क्याम्पको भनेपछि हामीले अब फुपू त्यहीँ अब छोड्यौँ।
हजुर हजुर
अहिले अब एउटा फुपाजुहरूको परिवारमा चाहिँ एउटा हामीलाई अहिले हामीले जसै हेर्दाखेरि चाहिँ अचम्म रमाइलो चाहिँ के देखिन्छ भने अब तपाईँको अब 8 भाइ छोरा होइन, 8 भाइ छोरा सबै यहीँ छ नि, 6 भाइ छ
हजुर हजुर हजुर। छ भाइ छ यहाँ, एक भाइ नेपालमै छ, एउटा भट्टै अमेरिका, अहिले 1-1.5 महिना भयो होला।
होइन। यो एउटा त्यो अचम्म र मजाको तपाईँको परिवारमा चाहिँ एउटा गफ गर्नु सुन्नु लायकको कुरा चाहिँ के छ भने अब नेपालमा त्यो अब नेपालमा उहिले त्यो नेपाल राजा पुरानो राजाहरूले अब त्यो नेपाल एउटा फुलबारी साझा फुलबारी हो, चार जात 36 वर्ण सबै मिलेर बस्नुपर्छ भन्ने त्यो पालना त्यो कुरा चाहिँ तपाईँको परिवारमा ठ्याक्कै लागु भएछ क्या।
हजुर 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 हजुर
अब त्यो अब कि अलिक विचार गरेरै त्यस्तो प्लानिङ भएरै भएको कि त्यो आफै आफ भयो तपाईँको परिवारमा आठ भाइमा जम्मै आठै जातिको बुहारी?
हजुर। ए त्यो आफू भएको होला। त्यो अब 3-4 भाइको त त्यहीँ वरिपरिको छ त्यहीँ। अब जेठाको घलेनी भइगयो, साइलाको ए माइलाको लिम्बुनी भइगयो, तपाईँहरूकै हात नाता परेछ भनौँ। अब यता साइलाको छेत्रीनी भयो, बस्नेतको छोरी हो। अनि काइलाको गुरुङनी हो। फेरि कहीँ खाप्जे भएको छैन हौ, सिरियल गएको छ। अन्तरेको तामाङनी भइगयो, जन्तरेको राईनी भइगयो, मन्तरेको मगर्नी छ, कान्छाको प्रधाननी। फेरि सबै आठै भाइको कुनै बुहारीहरू छोरा बुहारी झगडा गरेर छुटोफुटो कुटपिट कहीँ भएको छैन हो।
हो त्यही त भन्दैछु।
ट्याक्कै मेलमिलापमा छ अहिलेसम्म।
अब ठ्याक्क त्यो अब बुहारीहरू
कसैले छोडेर नि गएन, कसैले अर्को ल्याएन पनि हो, कसैको अर्को केटीसँग कहीँ आँखा भिला गरेको जस्तो लाग्दैन।
भनेपछि बाउको नजरमा अहिलेसम्म त्यो छोरा बुहारी कुनै छोरा बुहारीहरू घरमा झगडा गरेको सुन्नु भएको छैन होइन?
हजुर त्यो होला अलिअलि खाएको होला घरभित्र, त्यो कुट्टा मारी गरेर घरैबाट निकालेर खेल्ने जस्तो कहिलेसम्म सुनेको छैन, देखेको पनि छैन, सुनेको पनि छैन।
त्यो त अब पहिला तपाईँको विषयमा चाहिँ कतिको झगडा गर्नुहुन्थ्यो फुपू?
ए फौसँग त म त झगडा गर्ने, ढाँट्नु हुँदैन झगडा गर्ने, अलिकति थिएन भने दिइहाल्ने झापड, त्यही त थियो नि उहिलेको जमाना हो।
उहिलेको त
त डोरीले मारेर चलाउँथेन नि त।
अब फेरि म अलिकति भोलि अब जरा ढुङ्गाले मार्ने भनेपछि
ढुङ्गाले
अब ओह्रालपाटको 3 प्रयोग गरेको बाटो ए दमला थ्यापै यसो यहाँ र यहाँ लगाएपछि जडम जडम छैन। अब ढुङ्गा पाङ्रा ए ढुङ्गा ए मुड्कीले पाङ्रा फर्थ्यो भनेपछि कुरा सकिगयो नि।
होइन, अब होइन त्यतिको होइन, अब पुरा हातखुट्टा बान्ने गरी त्यस्तो बदमास आउँथ्यो तपाईँलाई बेलामा?
बदमास त त्यति त गरेन, तर साथीभाइसँग मैले धेरै नै म घमण्डी गरेर हिँडेन। अहिलेसम्म जेल नेल कसैले मलाई एउटा उजुरी छैन। सिभिलमा नि कतिजना चेलीबेटीलाई कुटे,
ए अँ
त्यो कसैले मलाई अड्डा अफिसमा अहिलेसम्म लगेको छैन। त्यो मेरो एउटा गौरव के छ हो। अब भोटानमा कति आर्मीहरू मान्छे लुकेर हिँड्थ्यो, त्यो परतिर दोकानमा गएर आउँदाखेरि त्यही पदमलाई पक्रिएर लगेर झेलमा लागेको त्यो मान्छेलाई पनि त्यस्तो कतिवटा लगेर लगायो।
होइन अब
म राति 10 बजीतिर खाएर ए साला गाह्रे भोटेहरू यो ढालफाँडा हामीले गरेको, तमुला भोटे अहिले आएर यस्तो गऱ्यो बाटो खोइ मलाई ए बुढा चुप लागेर जा है कुट्या खाला भन्थ्यो। मेरो के छ र, म बाटोमा हिँड्ने मान्छेले केही बिगारेको छ मलाई कुट्छ भन्थ्यो। धम्की लाउन हिँड्थ्यो। कति 10,000 रुपियाँ त त्यही दोकानमा छोडेर आएको मैले खाएर। दिनमा एक बोतल खान्थ्यो त्यो कालो आप्सु रम।
रम। अनि अहिलेको मान्छेलाई अहिले त अनि यसो कहिलेकाहीँ हामीले खानु खोज्यो भने ए मर्छ मर्छ भन्छ अनि अझै नमर्दो रहेछ।
खै अहिलेसम्म मरेको छैन। सिभिलमा आएपछि अब यो नोकल 3 बोतल खाने, बिहानै एक बोतल 12 बजी बेलुका, नकर मकरै नहुने।
अब
अनि अब अरू कुरा भन्दा नि यो मेरो परिवार अहिले अब 8 भाइ छोरा 2 बहिनी छोरीको शाखा सन्तान भनौँ, अहिले सबैभन्दा 50 नागेको छ।
नागेछ भनेपछि अहिलेसम्म सबैजनालाई
30-32 जना त नानीहरू नाति नातिना मात्रै छ। अहिलेसम्म एउटा घटना भएको छैन, जन्मेको जति सबै।
होइन। अब यो घले परिवारको त हामी हाम्रो ठाउँमा राल्टामा त दिनमा एकचोटि गफ हुन्छ होला।
हजुर हजुर
अब फेरि हेर्नुहोस् न, अब दाजु जेठा यहाँ हुनुहुन्छ, अरू यहाँ सामाजिक रूपमा हेऱ्यो भने पनि सबैसँग जहाँ पनि मिलेको पुगेको
हजुर हजुर
त्यस्तो देखिन्छ। अब त्यो अब अरू दाजुभाइहरू पनि अब यहाँ अरू अरू हेरौँ न, अरू हाम्रो समाजमा त्यो कुनै के अरे तँ बाठो अरे तँ लाटो अरे कुनै यस्तो अब चल्छ नि होइन।
हजुर।
अब त्यो पनि कुनै दाजुभाइमा देखेको छैन भन्ने एउटा अब ईश्वरको कृपाले भनौँ के भनौँ।
हजुर हजुर
अब अहिले फेरि फुपालाई यस्तो लागेको थियो अहिले यो उमेरमा आएर म यसरी मजाले घरमा एक्लै आनन्दसँगले बस्छु जिउँछु होला भन्ने कल्पना त्यस्तो थियो।
हजुर हजुर। यो एउटा बुढापाकाले उखान चाहिँ गर्थ्यो सधैँ नै, त्यो उखान अहिले पत्तर भएको छ। भेट्ला बसी बसी खाने ठाउँ त काम नगरी खाने ठाउँ भेट्ला भन्थे, काम गर्ने नखाने भेट्यो। खाला काँचो कोला भन्थ्यो, काँचो कोला सिबेरमा कति खाइयो खाइयो।
कति खाएको कति खाने।
त्यो पुर्खाले त सत्य बोलेको पुग्दो रहेछ भने। अब यहाँ बसी बसी अब कति गोबर सोद्धाखेरि एक थाक घिउ राम्रो खानु पाइएन।
पाइएन पाइएन।
अहिले जति खाऊ न, दिनै खिर खाऊ,
अब शरीरले पो मान्दैन होइन अहिले अब।
अब शरीरले मान्दैन अहिले। अनि कति खाऊ फलवस्तु। यहाँ 10 जना पाहुना आएर बस्छ, हामी महिनै दिन बसेर गर्ने त्यो पाहुनालाई नजाऊ नजाऊ बसेर खाऊ भन्छौँ। भुटानतिर हामीले गरेको ठाउँ हो भने 2 दिनदेखि 3 दिन बस्यो भने यो कहिले जान्छ होला है, अब सकियो हो। त्यो विचार हाकिन भने नि भित्री चाहिँ आइसकेको हुन्थ्यो।
होइन, उखानै थियो तल अब पहाडतिर अनिकाल लाग्यो भने पाहुना तलतिर झर्छ मधेसतिर। अब अहिले त्यो त्यत्रो अब फुपालाई अब भुटानमा
हजुर
उगेन वाङचुकदेखिको पालाको
हजुर
उगेन वाङचुकदेखिको पाला तपाईँलाई कथा त्यति आउँछ, त्यस्तो साह्रो आउँछ।
हजुर।
अब अहिले यो उमेरमा आज यहाँ यसरी बस्नु भएको छ, अहिले तपाईँलाई त्यस्तो के सम्झनाभित्र मनमा कस्तो लाग्छ अहिले त्यो तपाईँलाई?
त्यो उहिलेको खेल खेलेको चाहिँ सोच विचारमा आउँछ, तर त्यो ठाउँमा हामीले त्यो सबै पार गरेर आइयो नि त होइन, सबै दुःख कष्ट। मलाई सर्पले टोकेन कि बाघले पो आवरण गरेन कि जन्तुले आवरण गरेन हो, मलाई कुनैले घायल पार्न सकेन।
ओके।
सर्प, एउटा सर्पले मलाई टोक्यो खुट्टामा, हरियोले, त्यो पनि घरैमा जेठको दिनमा यसो धेरै लामो थियो, त्यहाँ गोरुले घाँस लाँदा यसो फाँड्दै जाँदा ठ्याक्कै कुल्चिएछ, ठ्याक्कै ठुङ्गी त हाल्यो। क्या हो भनेर यसो हेरेको त हरियो पो रहेछ, छाट्टै काटिदिएको, त्यो पनि दुई टुक्रा काटिहालेँ। त्यहाँबाट निचो नजर गरेँ, तातो पानी तता तता केटाकेटी मलाई साँपले खायो भने तातो पानी तातो ढेके ढेके यसो गरेँ, त्यहाँबाट अलिक सुन्निएर आयो भनेर ठ्याप्पै यहाँ बाँधेँ। हाम्रो मण्डल वीर थियो नि त, त्यो त साँपको बीज झार्ने चाहिँ
ए त्यो घले मण्डल अम्बा।
घरले भन्दा। हजुर, त्यहाँ गएर एक रात त्यतै बसेँ। त्यो 2-3 दिनमा त्यो पनि जाति भइगयो।
डोरी चाहिँ कसरी चढाउने? डोरी चाहिँ कसरी बाँधे? डोरी चाहिँ
ए डोरी हातमा बाँधेर होइन, यसरी नै त्यो अब यहाँ लायो यता लायो, अब बाजी खेलेको नि त, अब डोम्ला
दम्ला
ए अरूले बाँधेको त होइन नि बदमास गरेर आफै खेलेको।
बदमास गरेर बाँधेन, आफैले छिनाएको आफैले, कसले छिनाउने अब, कसैले नछिनाउने, साथीभाइलाई हत्तो जान छिनायो, जत्करी छिनायो छिनाइदिइहाल्यो, अर्को बाटो दिन्छ छिनाइहाल्यो।
अब
तिन डोरे
तिन डोरे त तिन वस्तु बाँध्ने कस्तो।
पाटेको दम्ला
आम्मामा।
अनि अब सिङ्गल पाङ्रा त होइन, यसरी तिनवटा ख्यापै राखेको, हात यही हो, मुड्की यही हो, झ्याम झ्याम झराप झराप माझोको चाहिँ।
हामीले त ढुङ्गैले पनि एकै तालमा
अनि अब त्यो गफ होइन, यही हातले गरेको।
छिटेर।
अब यो हातले साप कति मार्यो, कति जन्तु मार्यो, कति अब चरामुसा चराचरङ्गीको बच्चा खाइयो हो मारेर।
खाइयो खाइयो।
तर मेरो मन चाहिँ के भने, मेरो मन चाहिँ त्यो अर्कालाई ढाँटेर छलेर लुकाएर खाने मन अहिले पनि छैन, त्यति बेला पनि थिएन।
होइन
दुःखी हुँदा नि अब मेरो त्यो त छोराछोरी कसैले रुपियाँ पैसा आउँदा 100-200 रुपियाँ गोजीमा छ भने देऊ न भने फट्टै झिकिदिने, मेरो नानीलाई खुवाउँछ भन्ने कुरा छैन थिएन। र सबै थोक अब।
होइन, अब तपाईँले त्यो सबै संसार त्यसरी अब भोगेर हिँडियो।
हजुर हजुर
अहिले यहाँ अहिले आफ्नो घरमा अब एक्लै आनन्द बस्दाखेरि तपाईँलाई त्यो साँझ बिहान यसो एक्लै बस्दा उठ्दाखेरिको त्यो मनमा कुरा चाहिँ कस्तो के चिज खेल्छ?
हजुर हजुर। केही खेल्दैन भरे मलाई। थपक्कै सुतेपछि मेरो नानीहरू सबै वरिपरि सुतिरहेको देख्छु सपना, नाति नातिनीहरू सबै वरिपरि सुतिरहेको देख्छु।
मन तपाईँलाई त्यो मनबाट यो ठाउँमा यो ठाउँ सुरक्षित छ, यो ठाउँ राम्रो छ भनेर भित्रैबाट भएपछि म पनि सुरक्षित छु भन्ने।
हजुर हजुर, भित्रैबाट मलाई केही डर त्रास यस्तो उस्तो आउँदैन भने मलाई सोच विचारै आउँदैन। त्यही एउटा मेरो एउटा के सोच विचार आउँछ नि, यहाँको भाषा जान्नु भने चाहिँ म सबैसँग राम्रो गफ गर्थेँ होला, हाई हाई गर्थेँ होला, त्यति नै एउटा कुरो आउँछ।
हाँसी ठट्टा हुन्छ नि त्यस्तो त अब हामी जस्तोलाई त आउँछ अब भाषा त।
हजुर, त्यति नै एउटा मलाई एउटा नभए खानु लाउनु छोरा बुहारीले मलाई निकालेर एक्लै राख्यो, यसरी मलाई केही दुःख मन छैन। अब मेरो हातखुट्टा चलेसम्म पकाएर खाइहाल्छु, नसकेदेखि छोरा बुहारीले आएर पकाएर खुवाइहाल्छु। अनि अरू के र, अब लुगा धुवा धुनुभन्दा मिसिनमा लगाएर लुगाफाटा धोइदिइहाल्छु, छैन।
धोइदिइहाल्छ।
अब यसो चामल चलाएर यसो भात बसाइदिएपछि आफै पाकिहाल्छ नि, चलाउनु नि परेन, एकैताल पानी भएर कसरी खाँदा भइगयो।
यहाँ त फेरि यहाँको यो अब नेदरल्यान्डको अब यहाँको संस्कार संस्कृतिमा चलन चल्तीमा त फेरि तपाईँहरू जस्तो उमेरमा पनि चाहिँ एक्लै बसिरहँदा पनि एउटा साथी खोज्ने यो गर्छ नि त यता, त्यस्तो चाहिँ
हजुर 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 हजुर, त्यो आउँदैन भने पटक्कै। जति अब एउटा नाम्लो बोकेको थियो, त्यो नाम्लो छिनेर गएको, फेरि अर्को नाम्लोले भारी बोक्ने कुरा छैन, आउँदैन। अब मलाई के छ र हो, छोरामा छोरा, बुहारीमा बुहारी, नाति नातिना नाति नातिना फलाती सबै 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 सम्म गम्म मलाई जति हुने कुरो सबै मलाई दिइसकेको छ। अब त्यहाँ नि अर्को कहाँको भार थप्ने कुरा।
जे होस् तपाईँको भित्र एकदमै भित्रैबाट आत्मसन्तुष्ट
हजुर, सन्तोष छ, सन्तोष। कति त अब मान्छेले कुरा काटेर हिँड्छ नि कति, मलाई छोरा बुहारीले निकाले हेरेन, खानु दिएन, मलाई यस्तो गर्यो, यी कति छ यहीँ मसँग, यहीँ जान्न छ, त्यस्तो बुढाहरू थुप्रो छ, थुप्रो छ।
हामी अब। हजुर छ छ छ छ छ।
अब त्यो
तर अब त्यो कुरा चाहिँ थोरै हाम्रो मान्छेमा थोरै मान्छेले बुझ्छ।
हजुर हजुर हजुर
जस्तै म पनि के चाहन्छु भने पछि उमेर पुगेपछि बुढेसकाल भएपछि यसरी नै आनन्दै बस्नु पाऊँ, कसैलाई अब दुःख पिराइ होइन नदिकन आफ्नो ठाउँमा आनन्द बसेपछि तपाईँको इच्छा लाग्दो खानु पायो होइन, आफ्नो समयमा हिँड्नु पायो।
हजुर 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 हजुर
अब आज जेठाकोमा जान्छु भन्दा अब भएकै छ, भोलि माइलाकोमा जान्छु अथवा उनी जान्छु भन्दा भएकै छ होइन।
हजुर हजुर हजुर
अब भाग्यवशले गर्दाखेरि तपाईँहरूको परिवारमा अहिलेसम्म यसो मनमुटाव भएको त्यो पनि देखिएको छैन।
हजुर, छैन छैन। अब बुहारीहरू अब सबै नै मलाई मान गर्छ हो, इज्जत गर्छ, कसैले मलाई यो गर्दैन, सबै आउँछन्।
सबै आउँछ, सबै आउँछ।
अब म चार बहिनी बुहारीहरू कुरा गर्छु ल भरे, उहीँ क्याम्पकै कुरा, ती वरिपरिको छ त्यो चार बहिनी बुहारी। अब साइलाको त्यहीँ तल्लोपट्टि एक हात तल्लोपट्टि हो, त्यहीँ लग्यो। अब छेत्री बाहुन त कठोर हुन्छ नि त अब हो, झगडा गर्छ, खोज्ने सल्लाह सल्लाह मतवालीसँग गयो भने केही भनेन, केही भनेन।
ससुराली।
जाँदाखेरि झलेले छेत्रीको छोरी लानु हुँदैन र, मेरो आजदेखि सम्झी स्याप, मेरो सम्झीले नै पहिले हात जोडेको थियो त्यो हाम्रो साइलीको बाबुले। धन्यवाद भने अलिअलि मिठाईहरू लिएर गएँ, ऊ पनि खान त खान्थ्यो, अब छेत्री घर रक्सी लिएर जानु त भएन,
भएन भएन, खाए पनि अब भएन नि त।
फलफुलै लिएर गएँ। अब काइँला छोराको त आमाले नै मिलाएर पठाइदियो, खर्च दियो, झगडा गर्ने कुरै आएन, आमाले नै पठाएको।
अब आमाले छोरीको कुरा बुझेपछि अब किन झगडा गरिरहनु होइन?
ज्वाइँले तानेर लाने आमा सासू नै हो। अनि कान्छा छोराको त घरैमा आएको थियो मलाई भन्नु, छोराले भगाएछ बुहारी छोरी सम्झी अब अफिसमा नजाउँ ल यहीँ मिलौँ भन्नु आएको थियो।
भरे
मेरो घरैमा आएको थियो, यो सत्य कुरा। अहिले सम्झी छँदैछ सँगै हो भने म उहाँलाई काल काउ पार्ने, तपाईँ मलाई सरेन्डर गर्न आएको होइन सम्झी भन्ने थियो, म भन्ने थिएँ। धन्यवाद भने।
होइन, त्यो एउटा तपाईँको त्यो एउटा प्रताप पनि होला अब तपाईँको होइन।
हजुर हजुर
पर्सनालिटी।
हजुर
त्यसले गर्दाखेरि पनि चाहिँ हुन्छ नि त, कसै चाहिँ अब त्यो विषयमा झगडा गर्ने खालको अथवा त्यो विषयलाई नबुझ्ने खालको हो भने त अब झगडा हुन्छ नि त।
हजुर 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 हजुर।
ए कति त्यो त आँखाले देखिएकै हो अब।
अहिले यो लामाकोमा चाहिँ निकै झगडा लाउनु खोज्यो अरू अरूले नि, फाल्टो मान्छेले, तर सकेन, मेरै घरले जित्यो जित्यो जित्यो।
ए
ए के के दाबी लाउनु खोज्यो, के के गर्यो के के गर्यो भरे सम्धि नै आएर, सम्धि साहब अब उनीहरूको मन राजु भएर गएको, छुट्याउनु मिल्दैन सम्धि साहब, अब ठिकै छ भन्यो। धन्य भयो। के गर्ने, केही गर्दैन हो, खै केही केही लु यत्रो बुहारी ल्यायो भने चार पैसा डाँड पनि तिरेन।
होइन होइन अब
जम्नु पर्छ ल
हजुर।
दाजुले
अब यो माइलाको कुरा गर्नु, यो माइली बुहारी अब नेपालको हो, उता कोइला खाने गएको, त्यति बेला लिएर आयो। अब सबै आऊ नै पछ्याएर आयो त्यहीँ पत्रीमा हो। अहिले हिजो अस्ति भर्खर बुढो मान्छे खसेको।
होइन अब सबै मन मिलेर अब बुझेर गरेपछि अब बुझ्ने मान्छेले अब बुझिहाल्छ।
हजुर हजुर। अनि अहिलेसम्म सबै मिलेर जुटेर खाएको छ।
अब जे होस् यो चाहिँ ईश्वरले
धन्यवाद। अब भन्नु एउटा ईश्वरकै लीला हो, त्यसरी छुटेर फुटेर नगओस्।
होइन त्यो चाहिँ भन्नै पर्छ। हामी धेरै हाम्रो अब धेरै मान्छेहरू अरू हेरौँ न, बाटो पढालेखा ज्ञानी समाजशास्त्र पढ्ने धेरै त्यस्ता व्यक्तिहरू पनि चाहिँ छोरीको बुहारीको अन्य जाति बारेमा कुरा गर्छ।
हजुर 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 हजुर
अनि विभिन्न विषय लिएर घरमा अब जस्तै अब त्यसरी अब के अरे अब
हजुर
मनमुटाव हुन्छ नि त,
अर्को अर्को जाति बिहा गरेको छ भने कुनै न कुनै तरिकाले अब कुरा
हो नि,
हजुर।
बढ्छ।
बाङ्गिने, परिवार ठोस्का ठोस्की हुने, त्यो पनि तपाईँहरूकोमा कहिल्यै छैन।
छैन छैन, यी यो ल्यापटपहरू सबै त्यो हातमा पनि गऱ्यो, सब बुहारीहरूले ल्याइदिएको। यो टिभी कान्छ ल्याइदिएको, बाबुले हेरोस् भनेर हो। त्यो घडीहरू सबै, त्यो ल्यापटपहरू सबै बुहारीहरूले सिकाएर सिकाएर अहिले म यसो फङ्सन हान्ने भयो हो।
उस्तै खालको बुहारी उस्तै खालको सिकाउने भन्ने त त्यस्तो सिकाउने बोल्ने त हुँदै हुँदैन।
अब हजुर हजुर। मैले कति कुरो भने अब मैले छोराहरूलाई पढाउन सकिनँ, अब पढेन सबै।
होइन त्यो त स्कुल जानेलाई मात्रै थाहा हुन्छ, बाउले नपढाएको हो स्कुल जाएर नपढेको होइन।
हजुर। अब छोराले शिविरमा नि मजा मौका पाएको हो नि सानो खालेले, उनीहरूले पढेन, मैले स्कुल त लगाइदिएकै हो।
होइन त्यो आफ्नो आफ्नो कर्म छ, जे होस्
हजुर
पढेर मात्रै हुँदैन नि त।
अब कर्म गरेर खानु राम्ररी अब जानेको छ, गरी खायो। अब खोइ अहिले यहाँ हेरौँ त निकै पढालेखा मान्छे पछि परिरहेछ त, खोइ तपाईँले पढेन छोराछोरी भनेको छोराहरूले यहाँ
हजुर हजुर हजुर
जङ्गल जानुपर्छ पढाउँदैन।
आफ्नो दुना सोझाइसके यसो नयाँ
हजुर
यहाँ हाइटेक गरेको
नौलो ठाउँमा पनि।
हजुर। अब मुख्य कुरो चाहिँ भन्दै नि भन्छ भने अब यहाँ मैले धेरै जसो छोराछोरीको मैले नै नाल बेडेको छ।
ए
यो 10 जना नानीहरू कोही हस्पिटल लगेन हो, भट्टा नहुँदा कोही हस्पिटल बिराएन, कोही कोही। अब बुढीमा चाहिँ भुँडी दुख्यो भने कुकुर परेपछि मैले पानी तताउनु थाल्दा भइजाने, सोडिने सोडिने भुँडी निचोरिदिने समाउने चाहिएन,
ए तपाईँ आफै गर्नुहुन्छ?
आफै फुलेर त जन्माइहाल्ने, छोराछोरी पार्यो, नालसाल बेडायो, थालाबाट नुहायो, काखमा फ्यात्तै फ्याँकिदिएपछि भयो।
अब उहिले जस्तो अहिलेको बाउहरू त पुरा अब नानीको अब डाइपर फेर्नु अरे, दुध तताउनु अरे भने उहिले त्यति त गर्दै हुन्थ्यो नि त।
हजुर। वाह, के गर्नु दुध तताउनु।
अहिलेको थाहा।
15 दिनदेखि त टुइँ टुइँ तपाईँको फुपूले पानी बोकेर ल्याएर आफै भात पकाइ खान्थ्यो।
अब त्यति बेला अब तगडा पनि खानपिन पनि राम्रो थिएछ भनौँ न।
हजुर।
अब तपाईँहरू राम्रो
उनीहरू त्यो नालहरू अब मैले धेरै जस्तो नानीहरूको मैले नै नाल बेडेको छु यहाँ हो, नाल काटेर सबै। के को मान्छेले अहिले के खियाले लागेको काट्नु खुकुरीले कतिको नाल बेडाएको छ, कतिको खाँसियाले, कतिलाई चक्कुले हो,
त्यो परेको बेलामा अब कहाँ अब त्यो
कहाँ पाउँछ कोही त। खिया लागेले काट्ने भन्दा भन्छ हो, हस्पिटल देखाउनु देखाउँदा बेलेटले काट्नु भन्छ, कोही त केही पनि भन्छ। सबै मेरो छोरा निरोगी निरोगी छ। लु अहिलेसम्म चोट खोज्यो भने पाउँदैन कसैको पनि, कसैको हात खुट्टा भाँचिएन। नानीको बानी फेरि कस्तो थियो भने भन्दै ट्याक्कै अब पटक्कै नपछ्याउने, दिनभरि उनीहरू खेल्ने। मेरो छोराछोरी कसैले त अब कति पछ्याउँछ त हौ, प्री पप्री रुएर आमा कतै मेरो छोराछोरी पछ्याएर आएर कतै अभर परेर भन्नु नपर्ने, उनीहरू नै मिल्ने, निद्रा लागेको थिएँ पुक्लुकै सुत्ने, खेल्ने, धेरै धेरै गरेर लामो नरुने, एकछिन त्यहाँ गऱ्यो त्यति नै रोए पनि। कोही त दिनभरि हुन्छ नि त, आँखा माडेर रोएको रोएकै। अब हो यो गरेको गरेकै।
अलिक त अब एक दुईवटा भएर मात्रै पनि होला, तपाईँको धेरै भएपछि को रुने को
हजुर। सबै अब लुगाफाटा दिनु नसकेपछि खान चाहिँ मैले पेट मारेन नानीहरू। मासु मांस पनि कति ल्याएर खुवाएका हो। अब सुत्केरी भए चाहिँ कुदेर चाहिँ बन्द गरेर गएपछि एउटा मेरो पेक लागि मारेको सुकाएर ल्यायो ट्याप्पै बोरामा थुपारेर राख्यो, पकाउँछन् खान्छन्।
होइन। भोरगाउँको मान्छेलाई अब लाउनुको कुरा अब अलग्गै है, तर खानुको चाहिँ कहिले समस्या नहुने त्यो ठाउँ पनि त्यस्तो राम्रो, त्यो सबै कुरो।
हजुर हजुर
अब मासतिर गयो थपक्क सुन्तला अलैँची बगान भने तलतिर थपक्कै अब इन्डियाको खोला ठुलो जङ्गल होइन,
हजुर
घाँस दाउरा साह्रो सजिलो साह्रो सजिलो
घाँस दाउरा सजिलो, अब सिकारीहरूलाई अब कति सजिलो।
हजुर।
अब भुरखोला भनेको त माछाको खानी नै हो भनौँ न। अब
म बदमासी चाहिँ धेरै बदमासी है कतै मान्छेहरू। ट्याक्सी ड्राइभर पो कुटिन कि, पुलिस पो कुटिन कि,
गेलेफूमा त्यो भोरमा
ट्याक्सीभरिमै भाडामा नमिल्दाखेरि
अब यसो चिया चिया खाएको हुन्छ होइन, बेलुका घर फर्किने बेलामा।
अब त्यो पिस गर्दै ल्याउँदै थियो, त्यो गुवाली त अब मेरो त डाँडैमा हो नि त बाटैमा, दाउरा बर्खालाई खोजेको दाउरा ट्याक्क लगेर अलग त पो पोलेको थिएँ। र आएको त घाँस बोकेर आएको हत्तो भएर यसो हेरेको त छैन हातको दाउरा त, के भयो हातको दाउरा? यही ठुली छोरी र सानो छोरा होला हौ, ओह लग्यो। त्यहाँ गिरिबको मान्छेले लगेर चप्पै हाम्रो दाउरा त बालिदियो भने थपक्कै घाँस फ्याँकेर थपक्कै त्यही अडेरीको यत्रो कालो डन्डा टिपेर गएको पक्का पक्दिएको सालाहरूलाई उद्धै कुद्यो कोही उभै कुद्यो। त्यहाँबाट सालालाई भनेर घाँस मात्रै लाउँदै थियो, मण्डलले मान्छे पठाइहालेछ। उहाँ मण्डल घरमा गएछ नि त्यो रिपोर्ट गरेर। मेरो बाबा गएँ, मेरो हातको दाउरा चाहिँ ले अलग खारेर रोडमा लाउनु भनेछ कि त्यसले त गाडी छ, हाजिरा दिएको छ, मेरो त यो त बर्खा बाल्ने दाउरा हो। मैले कुटेँ कुटेँ दाउरा चाहिँ पाइनँ मैले, मान्छे चाहिँ कुटिया कुटेकै पारेँ। ठिकै छ, त्यो हुँदैन गल्ती गरेर अब बुढो मान्छेले कुट्यो, अब त्यतिमै सन्त गर्छ भने त्यत्तिकै मण्डलले ढासमिस पारिदियो मलाई। त्यत्रो कुट्या कतिको त ड्याम ड्याम डाँडोमा छापै छाप्ने यत्रो अडेरीको डाँडो हानेको
त्यो गरिबको मान्छेहरू
गिरिबको मान्छे कति त नेपालतिरको नेपाली पनि थियो नि त।
पाङ्रा फुटाउनेहरूले,
पहिला पहिला त अब इन्डियाकोतिरहरू मात्रै हुन्थ्यो, पछि पछि त अब
पाङ्रा फुटाउनेहरूले
अब पुलिस कुट्यो भन्दा तपाईँहरू थाहा पत्याउनुहुन्न होला हो। खोलाघारीमा गोठ थियो मेरो त्यो बाटोमा नि, अनि एउटा नातिनी र मेरो छोरी चाहिँ त्यो माथिबाट पुलिसहरू आएर एकदमै फकाउँदो रहेछ भनौँ न।
ए
त्यो पारी त्यति बेला पुलिस क्याम्प बसिसकेको थियो।
पुलिस क्याम्प।
कोही कोहीले मलाई अलिअलि घाइमे कुरा सुनाएको थियो, यसरी पुलिसहरू केटीहरूसँग लाग्दैछ भनेर। बसिरहेको नभन्दै दुईवटा केटा डाँगेर आयो, जहाँ केटीहरू थियो त्यहीँ गयो। म चाहिँ बिचरा मात्रै हेर्दै हेर्नु अनि के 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 भन्दा तँलाई चाहिँ मेरो थपक्कै टाट्नु बोकेर सुई सुई गएँ।
टाट्नु भनेको बाछालाई त्यो लाएको एउटा डन्ठा।
तँलाई यही केटीहरूको ड्युटी गर्नु पठाएको भने त्यो हेरेको हेरेको थिएँ मलाई ड्याम कि ड्याम दिएको, त्यहाँबाट तिरी भनेको तँलाई चाहिँ आज म जेलमा लाएर छोड्छु, तँलाई गएर म पारी गएर कम्पनीमा गएर म ठुलो ठुलो ओसीहरूलाई भन्छु तँलाई चाहिँ भनेको कुदेको कुदेको गएको थिएँ। तर अब मेरो मुखले मात्रै भने म नि गइनँ नि त, कुटिहालेँ यसले के अब मलाई केही भन्न आउँछ होला भनेको। तिनीहरूले कुटे खाएका नि उजाड गर्नु भने त्यसैलाई त्यसकै गल्ती छ, त्यत्तिकै त्यो कुरा डिसमिस गरेको।
उनीहरू त होइन, पुलिसहरूले त्यस्तो बारेमा चाहिँ धेरै कुटाइ खान्छ, कुटाइ धेरै ठाउँमा कुटाइ खान्छ।
भएकै कुरा मलाई आर्मीले कुट्यो एक दुई पटक त्यो आन्दोलनमा।
आन्दोलनको बेलामा।
अब पुसको महिना थियो, हाम्रो त्यो घरकै छेउबाट हिँड्थ्यो नि त आर्मीहरू ग्रेम ग्रेम ग्रेम। अब त्यो दिन 40-50 जना पक्रिएर लग्यो हो मान्छे।
अनि म सुतिरहेको थिएँ माइला ए साइला छोरा म सिकामा सुतेको थियो। त्यो दिन हाम्रो जेठा ज्वाइँ नै आएको थियो तोरीबारीबाट, उतैभित्र कोठामा सुतेको थियो। हामी चाहिँ सिकामा सुतेको। सिरको गरेर त्यो अब 12 बजी राति के अब कुकुरहरू भुक्दै थियो, र कुरुम आएर वरिपरि सबै रेड गरिहालेछ नि त, घर वरिपरि हजुर कुरो रेड गरिहालेछ।
ए
अनि भित्र पस्यो। अरे ओइ तिमी छोरा पार्टीमा गएको छ, दशरथ गएको छ भन्छ। अब यो माइलाको नाम चाहिँ वासुदेव हो, उसले नाम अर्कै भने दशरथ भने नि त।
बास भन्नु।
त्यहाँबाट दशरथ खोइ खोइ भन्छ, होइन छैन दशरथ ठिक पार्टीमा गएकै हो, ए मेरो छोरा वासुदेव पार्टीमा गएकै हो, म सिधै भने नि त मैले, पार्टीमा गएकै हो वासुदेव, मेरो छोराको नाम दशरथ होइन, तिमी ढाँट्दैछ ढाँट्दैछ भन्दै ड्याम ड्याम हिर्का। तर मलाई दुखेर दुख्नु चाहिँ भएको कुरा अब दुख्यो भन्नु हुँदैन। त्यो सिरकैबाट उठेको थियो, त्यो सिरक मात्रै पड्कायो ड्याम ड्याम।
पड्काएको जस्तो मात्रै हो कि तपाईँको पाङ्रा भुटानले दिनु भने त फेरि।
एकखेप त आँटेको थियो, खुकुरी यति लामो थियो सिराममै थियो, छापसुप्प हान्नु पऱ्यो, दुई चारजना चाहिँ काट्छु नै। फेरि यसो विचारेको अब छोराछोरीको विपद हुन्छ, अब एकछिनको अन्याय हुन्छ भनेर त्यो हात थामेन म खुकुरी, त्यो खुकुरी सुकुरी तिनीहरूले केही हेरेन हो, नभए म छ्याप्पै निकाल्नु, यति लामो खुकुरी थियो, दुई चारजना घर लडाइहाल्थ्यो नि, तिनीहरूले बन्दुक चलाउनु भए मैले त्यहाँनिर पछाडिमा हान्थेँ हो।
त्यसो भए त अलिक अब
त्यति हात रोकेर राम्रै भयो। त्यहाँदेखि भित्र परे गन्टङ र गन्टङ सबै सबै चाबी भाँगेर नाति 500 रुपियाँ पैसा दियो, त्यो के थियो र गरिब घरमा त्यो बाक्सामा सबै लिएर सब खोज्यो ड्याङ ड्याङ। त्यहाँबाट ढुकुरी त्यो रितै थियो, मामुरी यत्रो गोला भएर बसेको थियो, त्यही ढुकुरी उघारेछ, वाक्कै उघार्दाखेरि ख्वापै खनिएछ। ओए गाला को के राखेछ तिमी, के राखेछ, मलाई सबै खायो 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 भन्थ्यो। बाहिर बसिरहेको सबै बाहिर निस्क्यो, सबै मान्छे तलतिर माथितिर सबै लगिसकेको छ नि, तलतिर बिष्ट गाउँको माथितिर घले गाउँको पर पर झुप्रेतिर सबै लगेर पक्रिएर ल्याएर छ नि त।
अहिले चियासेली फुपाजुको।
मान्छे देखाउनु ल्याउनु त आफ्नै रहेछ नि त, ज्ञानी हो रहेछ नि त।
ए होइन, त्यो त अब मैले काँकरभिट्टामा के के गरिन्थ्यो नि होइन।
ल्याएर पक्राएको त, तर उसैलाई त घुमाइ घुमाएर खोइ तिमी भनेको मान्छे छैन त यहाँ, तिमी भनेको छैन, हामी अहिले जाउँ रहस्य हेर्नु जाउँ मनोर गर्न भने नि त मैले। मेरो छोराको नाम दशरथै हो भने चाहिँ म कति कानुभुक्तभुगी हुन्छु, तर मैले पार्टीमा गएको छ, मेरो वासुदेव छोरा हो पार्टीमा गएको हो भने भन्दा भन्दा धेरै खेप भने
ल अब
मलाई त्यो पक्रिएर लग्यो भने भरे त्यो बर्बाद हुने वस्तुहरू सबै किलैमा हुने तर लगेन।
हो होइन, अब ल फुपाजी हामी धेरै गफ गऱ्यौँ, धेरै मिठो मिठो हजुरको अब फुपाको अब पहिलाको जमानीकोदेखि त्यो तपाईँका दिनहरूको गफहरू पनि सुन्यौँ हामीले।
हजुर हजुर हजुर
अब यी तपाईँको कुराहरू तपाईँको भोलि नाति प्रनातिले पक्कै सुन्छ, सुन्नेछ, हेर्नेछ।
हजुर हजुर
अब अन्तमा तपाईँको छोराछोरी अझै अन्य देशमा पनि हुनुहुन्छ, उहाँहरूलाई केही अब मेसेजहरू छ भने पनि यसबाट भन्नुहुन्छ।
हजुर हजुर हजुर
यो हाम्रो युट्युब च्यानल हो भनेर यसको छ।
हजुर
म अब पछि फेरि भनौँला।
हजुर
अन्तमा छोराछोरीलाई केही अब मेसेज सुनाउनु, उनीहरूलाई केही भन्नु छ भने भन्नुहुन्छ, अथवा
हजुर हजुर। यो च्यानलको नाम चाहिँ के हो?
यो हाम्रो युट्युब च्यानल हो।
ए ल धन्यवाद। म युट्युब च्यानलमा म बोल्दैछु, मेरो सानो गफहरू राख्दैछु। मेरो भुटानमा ठुली छोरी छोडेको छ, त्यो दीर्घमाया र डम्बरसिंह ज्वाइँको नाउँ। नाति नातिना 4 जना छ, त्यति भुटानमा छोडेको छ। विधवाको दाजुभाउ छ, भुटानमै छ। उहाँको नाम चाहिँ पूर्णबहादुर हो। पनि पुलिसमा एकदम धेरै वर्ष नोकरी गरेर पनि अहिले रिजाइन भएर अब रिजाइनमा चाहिँ ऊ बिदा गर्ने बेला भएको छ।
ए
मेरो विधवाको दाजुभाउजूहरू छ। नेपालमा अन्तरे छोरा बुहारी छ। अन्तरे छोराको नाम मोहन सिंह हो, बुहारीको नाम के पो भन्दै थियो बिर्सेँ। नातिको नाम मनिष हो। अन्त बुहारीको नाम चाहिँ मेनुका है, होइन मेनुका नि के हो भन्थ्यो। होस् अब दुईजना छ। अब एउटा छोराको परिवार चाहिँ नेपालमा छ। अनि अमेरिकामा मेरो मन्तरे छोरा छ, उसको नाम चाहिँ डिकबहादुर, उसको जहानको नाम मनिषा, उसको छोरीको नाम यो त्यो के पो भन्छ त्यही पनि आउँदैन। छोराछोरी नाति नातिको नाम पनि बिर्सिसक्यो, दिमाग बिगडा भयो।
एकजना भए
अझ प्रतिशा पावल सानो बहिनी छ, उता गएर 3जना नानीहरू, उनीहरू 5जनाको परिवार छ। मेरो कान्छी छोरी उतै अमेरिकै छ, उसको नाम चाहिँ नरमाया हो। अहिले नेपालमा सुभाषसँगै बिहा गरेको थियो उता दार्जिलिङको केटासँग।
ए
उसले उता दिवस गरेर गएको, उहाँ गएर नै बिहे गरिहाल्यो। अब ढाँटेर छलेर कुरा हुँदैन।
ए होइन, अब त्यो
कान्छी छोरी उतै छ। अब मगरसँग बिहा गरेको छ अरे, अब उहाँको ज्वाइँ कस्तो छ के छ देखेको छैन। उनीहरू 6जनाको परिवार छ, अमेरिकामा छ। अनि अरू 6 भाइ चाहिँ हाम्रो न्युजिल्यान्डमा छ। हामी 6 भाइ यहाँ छ, छोरा भाइ छोराहरू अनि बाबु बुहारीहरू नाति नातिनाहरू सब न्युजिल्यान्डमा छ। यो जसले यो युट्युब हेर्छ तपाईँहरूले अब त्यसरी नै बुझिदिनु। हामी बाबु खाले 6 भाइ हो, दिदीबहिनी खालेमा 3 बहिनी हो। अहिले कुनै छैन, दिदीबहिनी छैन, दाजुबहिनी सबै गइसक्यो, एक भाइ छ अन्तरे दाजु, त्यति नै मात्रै हो। अनि अरू भाइ बन्धु त कोही अब यता सुम्बेकमा छ 2 भाइको सन्तान, हामी 3 भाइ उता भुटान, उता गेलेफू भुटान गएको रहेछ। हामी अहिले त्यतै छ। अब त्यता ठुलो परिवार छ हाम्रो भुटानमा नि। अब जेठाको छोराहरू, माइलाको, साइलाको, काइलाको, कान्छाको, हाम्रो केही काजहरू गर्दाखेरि अब त्यस्तै अब यो भित्र कुल गर्थ्यो नि त त्यतिखेर त। अब त्यति गर्दाखेरि अब 1 क्विन्टल चामलले चाहिँ नढाल्ने, भेडा पनि अब 3 वर्ष पालेको हुन्छ, लामो लामो भुत्ला भएको, त्यसरी भुलेर फेरि अर्को जातिले खानै नहुने, त्यो बुढापाकाले त्यसै बनाएको रहेछ।
हुन्छ। अब
त्यो भूत प्रेत मानेको खानु दिनु नभने त्यो घरले मात्रै कति खाएको भनेर बाटोघाटोमा हिँड्ने बिचरा सराप्दै हिँड्थ्यो होला। अब बाँडेर खानु नजानेको
नजानेको।
त्यसरी खाने। अब हाम्रो बिहाबारी गर्दा चाहिँ साह्रो भए कान्छा भएदेखि अब त्यो कुरा नै अलिकति म थोरै भन्छु।
हजुर हजुर।
हामीले अब बिहाबारी गर्दा चाहिँ हाम्रो एक हप्ता चाहिँ बिहा पुरा हुन्छ।
एक हप्ता।
हजुर, अब 300, अब 4 थुम्से रोटी, 100 100 400 रोटी, अब 400लाई एक एक थुम्से, अब एक एक सौको लाग्यो 4वटा थुम्सेमा। त्यहाँ त अब 3टा भेडा, त्यति चाहिँ हाम्रो ससुराली घरमा लानुपर्ने। अनि अब त्यस्तै अब 50-60 बोतल रक्सी, त्यो पहिले सुरत मात्रै है, सुरत मात्रै, त्यो पहिले बिहा हुनुभन्दा 2-4 महिना अगाडि लगेर खुवाउँछ, त्यो सबै लगेर पिराउँछ। त्यहाँबाट बनियात भन्छ, जान्छ, बेहुला लिएर गयो। अब गरसन्ती भन्छ, बाहुन पढाएर धड्डी पार्छ, त्यति नै एउटा भतियार लाउँछ। त्यहाँबाट भोलिपल्ट बेहुलाई लिएर जान्छ उहाँ ससुराली, उहाँ गएर उहीँ जगेर राख्छ रातभरि। अब मागी बिहाको चाहिँ रातभरि उहीँ रातभरि कराउँछ, नभए बिहा सबै सक्छ कर्महरू। भोलिपल्ट लिएर आउँछ। अब हो, लिएर आएर त्यहाँदेखि यहाँ जन्ते भतियार लाएर त्यहाँ कतिवटा भेडा छ काटेर ओरेर अब कति पुग नपुग, अब त्यो ऋण कसैले बोक्दैन, त्यो आफ्नै मजी मजा हो। जति रुपियाँ जति ऋण लाग्यो भने आफूले तिर्नु पऱ्यो। खाएर मजाले अनि राम्रो गऱ्यो त्यो। अब यता बेहुला ल्यायो, बेहुला ल्याएपछि त्यो दिन सकियो। अब भोलिपल्ट लगत्तै दुर्गन भन्छ, एकदम सिङ घुमेको गतिलो कि झोड बैरी कि ठुल्ठुलो ठुम्बा, अब 40-45 केजीको लिएर जानु पऱ्यो। त्यहाँ ससुराले केही निकाल्दैन, मर मसला सबै पकाउने पस्किने टाकटुक आफूले गर्नुपर्छ। त्यही माल मात्रै भाँडा पकाएर दिन्छ पकाउने, नभए खानेपिने सबै आफूले बिहोर्नु पऱ्यो टाकटुकै लगेर। अनि सक्यो त्यो दिन उहाँ लगेर खुवाइ पियाइ गऱ्यो। अनि भोलिपल्ट फर्केर आयो। फर्काइपल्ट आउँदा त्यही एउटा गन्ने फिला लगाइन्छ थुम्सेमा, अनि 2-4 रोटी लगाइदिन्छ, 1-2 पल्ट रक्सी लगाइदिन्छ, त्यति नै हो फिर्ता आएको। अरू सबै आएर अनि सबै अब त्यहाँ सबै गाउँघर चाहिँ बोलाएर टम्मै अब हो बहुहत्या भन्छ,
होइन, अब एक हप्तासम्म बिहे खानु भनेको त अब सकियो नि अब।
सबै गाउँघरले बोलाएर त्यहाँ कति रहल पल छ सनक्कै पारेर अब कति अब सबै खाइसकेपछि अनि 5 दिनको बिहा त्यता भयो। अनि 6 दिनको दिन चाहिँ अनि बर्खासम्म त बुढापाका र आफ्नो आफ्नो घरतिर लाग्छ हो।
अनि अलिअलिको खेतीबालीले त पुग्ने होइन नि एउटा बिहे।
यस्तो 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 बिहा पनि पुग्ने होइन। फेरि त्यो यस्तो निचो नाचर होइन, आफ्नो ठुल्ठुलो मैती खालेर त ढुङ्ग्रोमा पौवा मासु भुटेर बेग्लै मजाले मेथी लाएर चाहिँ मजाले घिउ लाएर मासु पड्काएर भान्स पकाएर झोलसँग, झोलमा चाहिँ हड्डी मात्रै होइन मासु एकदम मासु मासु। त्यो कसले सिकाएको हो त्यो उहिले, त्यो केही नचाहिने रहेछ नि, केही न केही। अनि अर्को कुरो ठुलो कुरो चाहिँ हामीलाई बाहुनले साह्रै दबाएको, बाहुनले साह्रै दबाएको। अब आफ्नो आमा बाउ मरेछ, छोराछोरी चाहिँ सारा चुरो पारेर कोठामा खक्रिहाल्यो। अनि 13 दिनसम्म खक्रिहाल्यो। अनि ऋण धन सबै गरेर पहिले अब आमा मरे बाउ मरे पनि एउटा दोना गाई पहिले त्यहाँ खडा गर्नु पऱ्यो, दोनामा गाई
बाउ मरिरहेछ, आमा मरिरहेछ।
त्यो पिण्ड मुछ्ने भन्छ त्यो अब खडा पाऱ्यो। अब 13 दिनसम्म त्यही गाईको दुध दुह्यो। त्यो मरेको मान्छेलाई पिण्ड, त्यो मरेको मान्छेले यत्रो हेर्छ, केले खान्छ केले खान्छ थाहा छैन आयो। अनि 13 दिन मेधा हुन्छ काम। बिहान बेलुका त्यो बाहुन खुट्टा धोएको छ, बिहान बेलुका खुट्टामा तेल लगाइदिएको छ, ढोकेको छ।
तेल पनि लगाउनु पहिला बाउलाई।
अब त्यो बिदाको दिन त सबै तेल घसेर लुगा फाट्टा सुरा नयाँ
तेल लाउने
ए हो त,
लुगा फाट्टा छाता जुत्ता, बाबुले एउटा चप्पल लगाइ मऱ्यो। मजा मजाको पालाङ तेरिङमा दौरा सुरुवाल टोपी वास्कोट के के छ अब हो, जुत्ता मजा हिँडेर गयो त हो नि, फेरि बोकेर लानु पऱ्यो,
छाताबाट आयो
बोकेर लानु पऱ्यो। अनि ऊ सुवानामा भन्छ, उसको यहाँ आएका गर्ने पछाडि चाहिँ घोप्टो भएर यसो गर्नुपर्छ हो। यहाँ उभिएको छ बाहुन, सुवा नम सुवा नम भन्छ, यता यता पैसा दिएको छ 1 रुपियाँ
पैसासँग।
पैसासँग
उता पछाडि
गुरु मानेको नि अब हो। अब फरातै केही के छ भने आका उम्किनु हो भने चाहिँ आफ्नै टाउकोमा।
ए हो,
अनि बाहुनले त्यसरी दबाएर आयो भने अब जुन आफ्नो छोराछोरी बालबालीले खाइरहेको दुध पनि खसेर लग्यो, खाने माड पनि सबै लग्यो। अब बराबरी अब 13 दिनमा त 1 क्विन्टलै हुन्छ चामल, आजको भोलि त्यो हुँदैन भन्छ, अर्कै राख्नु पऱ्यो, पर्सि अर्कै राख्नु पऱ्यो, त्यो पैसा पनि चल्दैन, अर्कै पैसा राख्नु पऱ्यो। गर्दा गर्दा बाहुनले चाहिँ हामीले साह्रै दबाएर राखेको।
अब कर्मको नाममा ठग्यौँ भनौँ न, अब कर्म त्यति बेला कर्म त्यस्तै थियो होला।
अनि हजुर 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 हजुर
अब होला उनीहरूले पनि अब त्यसो अब जानी जानी त होइन होला।
जानेको छ भने सबै छ त्यो बुकमा।
अनि तर अब एउटा केही नभएकोलाई एउटा काम चलाउ गर्ने पनि होला नि त नियम त उनीहरूको।
हजुर त्यो हजुर हजुर यो काम चलाउने शुद्ध पार्ने त हो, यस्तै चाहिँ अलि उसको नियमअनुसार यताउता गर्दा भने हो नि। अब यो बाइबलमा यो कुरा सबै छ भने सबै छ।
होइन, छ छ छ यो सबै।
हातमा साँचो चाहिँ पाएर यो गुरुहरूले न ऊ पस्यो न पस्ने पस्नु त्यो हो। यो त च्यान लागेको, ए चुन लागेको च्यान जस्तै भनेर त्यो भित्र चाहिँ मजाको मरेको मान्छेको हड्डी गुड्डी छ, बाहिर चाहिँ देखाउँछ पण्डित मौन लामो लामो लुगा लाएर
ल अब हामी धेरै लामो भयो होला गफ हाम्रो।
लामो लामो हो।
अब फुपाज्यू
यस्तै छ है भरे। अब हाम्रो साँचो कुरा त्यो सत्य कुरा बोलेको हो, झुट कुरा होइन, सत्य कुरा हो।
सत्य नै कुरा चाहिँ हुनुपर्छ।
अब सरबाङ बजार हामी जाँदाखेरि कति भने 4 पाती 5 पाती चामल बोकेर जान्थ्यो घरैबाट। अनि जे छ जाँड रक्सी के छ, भेडा खसी सुँगुर पाल्नेले सुँगुर लान्थ्यो, भेडा लानेले भेडा, अनि खसी लानेले खसी, भैँसी लानेले त्यति गाईगोरु चाहिँ अब टन्नै काट्थेन अहिले। लगेर सरबाङ बजार लगेपछि हामी एक हप्ता 15 दिन बस्थ्यौँ। दिनभरि बजार डुल्यो, 5 रुपियाँ बोकेर गएको थियो गोजीमा खर्च त्यो सबै पुरा त्यो 15 दिन बस्ने खर्च। अलि धेर बोक्नेले अब 15 रुपियाँसम्म बोक्थ्यो हो। दिनभरि राडी लगेको छ बुनेर दिनभरि फिजायो, 12 आना 1 रुपियाँ 2 रुपियाँ बिक्छ, बिक्यो भने नभए त्यो पनि बिक्दैन। ल्यायो त्यही ओछ्यायो बेलुका मासु भेडा काट्यो, उहीँबाट चोयाएर मजाले केलाएर ल्याएको छ। त्यति बेला केजी थिएन, सेर डेढ सेरले जोखेर दिनभरि घारामा झुन्ड्यायो, कसले किन्ने र, पैसा छैन। अनि बेलुका भएपछि अनि सबै कति 4 आना 2 पैसा 1 आना 2 आना भेला गऱ्यो। अनि यता त खड्कडामा भुट्यो मजाले, जाँड रक्सी लगेकै छ, अनि मजाले खायो, नाच्यो, गीत गा।
ल घरैबाट।
त्यति बेला अरू केही थिएन, खालि गीत गाउने।
यो ठुलो भएको लैबरी भन्थ्यो, खालि गीत गाउने, खालि गीत गाउने।
फुपूलाई गीत चाहिँ आउँछ कि आउँदैन?
छैन छैन, आउँदैन मलाई भने।
उहिले वैशाखमा पनि आयो।
त्यही हेरेर बस्ने, सुन्ने, अनि सब रातभरि गीत गाउने, लानेले चरनी चरनी पकाएर लाने, जसले गीतले जित्यो त्यसैले लाने चलन लग्यो। जितेन भने नि बराबरी भयो भने आफू आफै हात जोड्यो हिँड्यो। 7 दिन 7 रात गीत गाउने हो। मेरो एउटा कुरो चाहिँ के थियो भने म आइमे माथि चाहिँ मेरो मन कहिले पनि जान्थेन।
लु भन न।
मैले कति म चेलीबेटीसँग सुतेँ हो, त्यो नराम्रो व्यवहार चाहिँ कहिले गरेन। कति सालीहरू गोठमै बस्यौँ, अहिलेसम्म त्यो केस मलाई कहीँ पनि लाग्दैन। अपराधीहरूले त अब त्यसै आउँछ।
तरुनीहरू देख्दा अझै लोभ लाग्दैन, वैशाखमा पनि लाग्यो।
अहिलेसम्म त्यो काम म अर्कामाथि गएको छैन, आफ्नो श्रीमतीदेखि फाल्टोमा
त्यो मान्छे अब कुनै कुनै मान्छेको एउटा त्यो उयो हुन्छ अब।
अहिलेसम्म नि। एउटा सत्कार यस्तो केसहरू भन्ने मलाई अहिलेसम्म कोही लागेको छैन। म जस्तो देखेँ त्यस्तै भन्छु। त्यहाँ शिविरमा नि कतिवटा गवाईहरू भन्थ्यो यसले यस्तै त, यसले यो भनेकै हो, भनेकै हो भनेर त्यसलाई होइन भने होइन, यसले गरेको छैन। त्यसो गरेर अहिले हाम्रो कान्छीको सासू ए बडी आमा, माइली बडी आमालाई पहिले त अब सम्झिने भएको थिएन। 5 केजी 3 केजी दालमा मैले एक झापड दिएर खुत्रुकै पारिदिएको बुढी मान्छेलाई। सम्झिने, अहिले सम्झिने परेको हो। के भने
सम्झिनेलाई त गरेको छैन, ऊ व्यवहारलाई
व्यवहार त्यो मुख बेसी छुद्रो नि मुख चलायो कि ला भनेर राम्रै यही भक्ते खड्का थियो त्यो मेरो मित भानिज हो, उही थियो प्रतिनिधि। एक झापड दिएको घलेले माऱ्यो भने कुदेर गएको थियो। म प्रतिनिधि गएर रिपोर्ट गर्दै रहेछ, मलाई घलेले माऱ्यो, त्यति बेला सम्झिनु भएको थिएन। मलाई घलेले माऱ्यो, घलेले माऱ्यो माऱ्यो माऱ्यो, मलाई कालो निया चाहियो भनेर आएर त मेरो पछि पछि गयो नि, यत्रो डन्ठा बोकेर गएको थियो। त्यति मात्रै होइन त पार्टी त यहीँ मार्छ भनेर यस्तो कता त्यहाँ त्यसलाई कुदेको थियो। अब चाहिँ अब मलाई माथिबाट पुलिस पठाउँछ होला भरे डर लाग्यो नि। अब अन्याय गरेँ नि त मैले, अन्याय गरेँ नि त, अब पक्कै हाम्रो आशिष गार्ड पक्कै आउँछ। बेलुका भयो आएन, भोलि भयो आएन, पर्सि भयो आएन, गएन त रिपोर्ट गर्नै गएन त। दिन राम्रो त्यहाँ रिपोर्ट गर्नु जानु भने त मैले त मजाले सधैँ तिराउने हो नि त, भएन तिराउने हो।
दिन राम्रो। र अब आजको भिडियो अब अन्तिम गरौँ होला। अब एकचोटि सम्पूर्ण सबैजनालाई अब तपाईँको इष्टमित्र
धन्यवाद। अब यस्तै हो सबै। अब मैले जति बोलेँ अब कुनै कुरो झुटो बोलेँ भने मलाई क्षमा दिनुहोस् हो। मैले सही सत्य नै बोले जस्तो लागेको लाग्नु चाहिँ। अब हामीले भिर पाखा धुरा मुढा नखाएको होइन, गरेर आएको, सबै भोगेको।
गरेर
अब मैले जति दुःख त कसले गर्यो होला र, गर्नु त हो, गऱ्यो भने कुरा त 3 दिन पनि आइरहन्छ।
आइरहन्छ आइरहन्छ।
अब लास्टमा दुई चारवटा कुरा भन्नु पऱ्यो। मैले नगरेको काम चाहिँ केही छैन, मेरोसँग लेखापढी मात्रै छैन, अरू सब पैसा बनाउनु तोल्याउनु। अब मैले झाँतामा पिनेन कि, ढिकीमा कुटेन कि, ओखलीमा कुटेन कि हो, केलाएन कि, सबै नाङ्लो केलाउँदा मलाई परापट्टि छ।
अब अहिले फुपूलाई अहिले सम्झिँदा तपाईँको जीवनमा तपाईँलाई यो चाहिँ काम मैले नगरेको भए हुने थिएछ भनेर त्यस्तो अहिले
हजुर,
पछिको ल
सम्झिँदा मन पोल्ने खालको घटना अथवा बदमास अर्कोलाई दुःख दिएको चित्र त्यस्तो घटना छ कुनै?
दुःख दिएको चाहिँ एउटा घटना छ तोरीबारीमा। एउटा धामीलाई चाहिँ साह्रै बिजाती गरेर खेद्यौँ हामीले। त्यो चाहिँ मलाई अहिले पनि धस्को धस्को आइबस्छ बेला बेला। माला धाला लाएर एकदमै चिन्ता बस्ने धामी त्यो अब यतै कताको हो, नेपाली चाहिँ नेपाली नै हो, यतै सिप्सु सम्झ चाहिँ भटानकै हो कि न नेपालीहरूबाट गएको हो। चिन्ता बस्ने थालमा नाच्ने भनेर गऱ्यो, ठेक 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 अब झर्के थाल माथि नाच्दै थियो, थाल ढिँडामा फुट्यो हो, उसको त्यसको दशा लागेको, त्यो थाल दुई फ्याङ्लो भयो हो, फुट्यो।
बजाउँदा बजाउँदा नाच्दै
बजाउनु नाच्दा नाच्दै त्यो थालमाथि ढोलमाथि नाच्छ भन्छ नि त हो, त्यो थालमाथि नाचेको फेटेक फेटेक भन्छ खड्याम्मै थाल फऱ्यो।
ए थालमा नाच्दाखेरि
अनि हामी मेरो एउटा बुढो मेरो जेठामाको छोरा साइला, ऊ पनि धामी नै हो, ऊभन्दा जान्ने चाहिँ त्यो ऊ पनि त्यता उता गाउँ त खाएकै हो बुढो मेरो जेठानले पनि।
थाल फोरिहाल्यो। अनि अब त्यहाँ एउटा दोकानी कुरा आइगयो, अब त सिपालो भने यो थाल जोड, अब फुटेको थाल के जोड्थ्यो हो, थाल जोड थाल जोड थाल जोड, एक कानी जक्कानी भइगयो। त्यहाँ त डाङडुङ आइगयो नि त, डाङ डाङ एकदम किट्याङ खोजेर खेलेर लगेको तल ढोलखोला तल बोर्डर कटायो त्यसलाई हामीले। भर्खर पिस बनिएको थियो, भर्खर भर्खरै कुरा भयो। तल कटाएर आयौँ, त्यहाँबाट त्यसको माल मत्ता अब भोलि आउँछ लिन आएन, त्यत्तिकै थियो सबै त्यसको राखा सबै जति त्यो जति भिरेको थियो त्यो चाहिँ लिएर गयो, अरू केही लगेन, सबै छोडेर उसको राजसभा।
अब अन्तमा त्यो दोष, अब त्यो दोष त थालको थियो नि त, थाल कमजोरी थियो नि त।
थाल कमजोर थियो, फुट्यो त अब के गर्ने, फुटिहाल्यो बिचरा। उसले पनि अब फुटाउँछु भनेर उफ्रेको त होइन, उसले मान्छेलाई देखाउनु उफ्रेको, तर फुटिगयो।
देखाउनु खोज्यो फुटीको त।
इनाम कुटाइ खायो त्यो सबै त्यहाँदेखि त्यो मान्छेको नाकमुख पनि देखिएन, कहाँ गयो त्यो।
शक्ति त थियो नि त।
अहिलेसम्म त्यो चाहिँ मलाई बेला बेला झस्को, त्यो काम चाहिँ नगर्नुपर्ने थियो हामीले। अब अरू सब त्यति त अब त्यो कुटा झगडा झगडीमा त कति कुटियो, कति के के गरियो, कति के के गर्यो, अहिलेसम्म अर्काको हातको फेरि मैले कुटाइ खाएको छैन अब चाहिँ।
थालै कमजोर थियो, पतला थाल प्याक ल्याउँथ्यो।
होइन, जे होस् एउटा अब यो तपाईँको नजरमा एक प्रकारको प्रताप रहेछ भन्ने खालको बुझिन्छ त्यसो।
हजुर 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 हजुर।
अब
जस्तै अफिसमा पनि गएपछि उजरनाथतिर म धेर बोल्दिनँ, ठ्याक्कै मेरो कुरा लिएर गएपछि सही हो भने सही नै हुन्छ। नाना कसैले कसैले अहिलेसम्म गाली हानी गरेको छैन, कसैले तैँले यस्तो कुरा बिगारिस् त यस्तो भने अहिलेसम्म भनेको छैन। अब त मर्ने बेलामा झन् के कसले भन्ने र, अब जुवानमा त भनेन, कोहीसँग गल्ती गलत गरिएन। अनि यो बेविचारी कुराबाट चाहिँ म धेरै नै अलग्गै थिएँ उहिलेदेखि मेरो जवान जवान सालीहरू वरिपरि सुत्थे, अब गोठ जङ्गल मङ्गलमै पनि त उस्तै अवतार भए छोड्छ।
होइन, त्यो मन मान्छेको मन
हजुर
सत्य।
स्वच्छ छ भने कुनै प्रकारको वातावरण त्यस्तो गलततिर जाँदैन।
हजुर हजुर।
अब
त्यस्तै त्यस्तै अब यस्तैहरू गवाईहरू भन्ने हो, मेरो गल्ती गलत भयो भने अब पछाडि पछाडि कोही कुरा फेरि भयो भने गरौँला, अब यतिमै राखौँला भने होइन।
होस् त, हुन्छ।
ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई, धन्यवाद, नमस्कार।
हवस् त दर्शकवृन्द नमस्कार। म विक्रम लोक्सम, तपाईँहरू हेर्दै हुनुहुन्छ यो युट्युब च्यानल, यो हाम्रो युट्युब च्यानल र यस्तै यस्तै भिडियोहरू फेरि फेरि पनि हेर्दै गर्नुहोला र भन्दै अब म आजको यो हाम्रो फुपाजुसँगको मेरो चाहिँ गफ आजको उहाँको कथालाई आज चाहिँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।